मरेको मान्छेलाई फोवा गर्नुपर्छ भन्छ।
हजुर।
यो फोवा भनेको चाहिँ खासमा के हो, यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
फोवा भनेको चाहिँ ठाउँ सार्नु हो खास।
ए,
ने पोवा भन्छ नि हामीले, ठाउँ सारेर अर्को ठाउँमा जानु।
मैले सुनेको चाहिँ, बट खासमा वास्तविक के हो त्यो थाहा।
हो हो, वास्तविक चाहिँ फोवा। अब के चाहिँ ठाउँ सार्ने भन्दाखेरि हाम्रो यो चित्त छ नि, यो चित्तलाई चाहिँ यो शरीरबाट ठाउँ सारेर चाहिँ एकैचोटि बुद्धको स्थानमा स्थानान्तरण गराउने फोवा भन्छ नि।
ल ल। ओ
अब गुरुहरूले फोवा गरिदिनुहोस् भन्छ नि, सकेसम्म।
अँ अँ अँ
अब फोवा दुई प्रकारको हुन्छ, जीवित हुँदा आफैले पनि प्र्याक्टिस गर्ने फोवा हुन्छ।
हजुर, ल
अब त्यो फोवा प्र्याक्टिस गरेर चाहिँ पछि अन्तिम सास लिँदाखेरि अब म चाहिँ मर्ने निश्चित भयो भनेर आफै आफैले आफ्नो फोवा आफैले गरेर एकैचोटि हाम्रो यो चित्तलाई चाहिँ बुद्धको स्थानमा पुऱ्याउने फोवा पनि हुन्छ साधना गर्ने साधकहरूले।
ए ए हजुर हजुर।
अन्तिम सास लिने बेलामा कसै कसैले त पुरै आफै आफै फोवा गरेर फाइट गर्दाखेरि यो छङ्पे बुगा भन्छ, यहाँ ब्रह्मद्वार हाम्रो प्वाल हुन्छ, यहाँ फोवा साधना गर्दा यहाँ हाम्रो त्यो पिप निस्किन्छ, यहाँ प्वाल हुन्छ, यहाँ घाँस पनि गोस्छन्, टक्कै छिर्छन् यहाँ।
ए ए अँ, त्यो के भन्छ,
ओ त्यो ढोका हो कि त्यो ढोका मर्दाखेरि प्राण पनि हाम्रो शरीरको माथिबाट जान सक्यो, सबभन्दा राम्रो भन्छ।
कुनै कुनै पापी मान्छेहरूको चाहिँ अब त्यो नराम्रो ठाउँबाट प्राण जान्छ भनेको मैले सुनेको है,
हो त्यो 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 पाप गर्नेहरू चाहिँ तलबाट गएपछि हो
मैले देखेको चाहिँ छैन। बट हाम्रो हजुरआमा हुनुहुन्थ्यो मेरो माइत परेको, अनि एक दिन गाउँमा मान्छे भित्दाखेरि चाहिँ ए फल्ना आइमाई त यसरी यहाँबाट प्राण गएछ, धेरै गाह्रो भयो वा बिजोग भयो वा नराम्रो भयो गनायो भन्ने टाइपको नि सुनेको थियो कि मैले।
हो त्यस्तो हो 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 हो। अब प्राण गएको ठाउँमा चाहिँ तातो बस्छ अरे कि थाहा हुन्छ त्यहाँ।
अँ। अनि सबभन्दा राम्रो चाहिँ कहाँबाट प्राण गएको राम्रो?
सबभन्दा राम्रो चाहिँ यो माथिको सबभन्दा राम्रो यहाँबाट टाउको छङ्बे बुकाबाट, आँखाबाट, प्वालहरूबाट, शरीरको कुनै पनि प्वालबाट जान सक्छ।
आँखाबाट पनि जान्छ, कोही कोही कानबाट नि जान्छ अरे।
त्यही कारण चाहिँ हामीले वज्रयानको साधना गर्दाखेरि पनि मरणको अन्तिम सास लिँदाखेरि हामीले मन्त्रहरू पठाएर सबै बन्द गर्छ तलको प्वालहरू।
ए ए
त्यसको साधना पनि छ त्यो। अब हामीले साधना गर्दै गयो भने थाहा हुन्छ पछि।
हजुर हजुर।
अनि फोवा चाहिँ अब त्यो आफैले आफैले फोवा गर्नेहरू चाहिँ त्यसरी फोवा आफै आफै गरेर जाने पनि हुन्छ। त्यो बेलामा चाहिँ कहिले कुनै त ठुलै आवाज पनि आउँछ, टाङ गरेर यहीँ पड्केर यहीँबाट मासु यो छालै निस्केर जान्छ डल्लो नै। अनि कहिलेकाहीँ चाहिँ गुरुहरूले यसरी अरूले गरिदिँदाखेरि पनि, जस्तै खेम्बो ngaक्चुङले एकचोटि एउटा गाई मर्न नसकेर बस्दाखेरि चाहिँ एकदम करुणा जागेर होइन फेट हुनु फोवा गरेको गाईको यो टाउको पड्केर गएर कि यसरी टक्कै त्यसरी पनि हुन्छ।
ए
अनि आफै आफै फोवा गर्ने पनि हुन्छ। अनि अर्को चाहिँ अब अरूको लागि गरिदिने, जस्तै कुनै मृतक मर्न लागेको छ भने उसलाई चाहिँ फोवा गरिदिने। फोवा गरेर चाहिँ अब गुरुसँग यदि सिद्धि छ, गुरुसँग यदि योग के भन्छ योग्य छ, गुरु शक्तिशाली छ भने चाहिँ तुरन्तै त्यसको चित्तलाई चाहिँ माथि पुऱ्याउन सक्ने त्यस्तो पनि हुन्छ। हुन त अब त्यो मृतकको कर्ममा पनि भर पर्ने कुरा हो र गुरुको पनि एउटा त्यसमा विशेष प्रभाव हुन्छ, अब त्यसरी पढाउनु हुन्छ।
हजुर हजुर।
त्यही कारण चाहिँ फोवा चाहिँ अनिवार्य चाहिन्छ भन्ने कारण त्यो फोवा भनेको चाहिँ उसको चित्तलाई चाहिँ राम्रो ठाउँमा स्थानान्तरण गराउने त्यो विधिलाई चाहिँ फोवा भनिन्छ। यो चाहिँ अरूलाई गराइदिने र आफै गर्ने पनि दुई प्रकारको प्र्याक्टिस हुन्छ। र आफूले प्र्याक्टिस नगरेसम्म अरूको नगर्नु भन्छ कि फोवा।
ए ए
र फोवा गर्न सजिलो छैन खास त। अब गुरुहरू पनि अब 3 वर्ष गुफा बसेको एकदम योग्य गुरु हुनुपर्छ भन्छ कि। अब शास्त्रमा भनेअनुसार त बुद्धको दर्शन मार्गमा प्रवेश नगरेसम्म फोवा गर्न अधिकार छैन भन्छ, त्यस्तो गम्भीर हो नि त।
ए
तर हामीले अब अहिलेको गुरुहरूले अब जो पायो त्यसले फोवा गरिरहेको छ होइन। जे होस् अब गुरु आफै योग्य हुनु पऱ्यो, फोवाको बारेमा आफैले साधना गरेको हुनु पऱ्यो, अरूले गर्दाखेरि पनि मिक्पाहरू, भावनाहरू, सङ्कल्प कसरी गर्ने त्यो अनुसारको राम्रोसँग विधि गर्नुपर्छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब फोवा गर्ने समय चाहिँ कहिले भन्दाखेरि त्यो फेरि मान्छे प्राण नजाँदै फोवा गऱ्यो भने फेरि मान्छे मारेको पाप लाग्छ।
ए अँ अँ मैले सुनेको चाहिँ।
हो त्यो त्यही कारण चाहिँ त्यो मान्छेको चाहिँ बाहिरी सास सबै गइसकेको, भित्री सास मात्रै बाँकी परेको अवस्था हुन्छ नि, र मरण निश्चित भएको त्यो मान्छे मरण निश्चित, मरणको सङ्केतहरू सबै निस्किसकेको र बाहिरी सास सबै गइसकेको, भित्री सास अलि अलि हुँदाखेरि चाहिँ गर्नु भन्छ कि, अथवा लास राख्यो भने गर्दा पनि हुन्छ। अनि अहिलेको समयमा चाहिँ अब कतिपय गुरुहरू चाहिँ ग्याङफो ग्याङफो भन्छ, अब तत्काल गुरु उपलब्ध हुँदैन नि त।
मलाई कस्तो, हजुर हजुर, मलाई कस्तो,
त्यही कारण टाढा टाढा गुरुलाई चाहिँ ल मेरो फलाना मान्छे यसरी अहिले तत्कालै अहिले बित्नुभयो, उहाँको लागि फोवा गरिदिनु भनेर ग्याङफो टाढाबाट गर्ने गुरुले चाहिँ टाढैबाट जस्तै जुन दूरीमा भयो भने त्यहीँबाट फोवा गर्न मिल्ने, अब त्यसको लागि चाहिँ गुरु चाहिँ अलिक राम्रो हुनु पऱ्यो। त्यही हो।
हजुर, मलाई चाहिँ फेरि कस्तो सोध्नु मन लागिहाल्छ फेरि।
हजुर।
म आज तपाईँलाई सोध्नकै लागि बसेको छ भने त्यो मनमा जे जे कुराहरू उत्पन्न भइरहेको छ प्रश्नहरू, त्यो म कस्तो सोध्नु मन लाग्यो, फेरि मलाई सोध्नु मन लागेको कुरा सोध्नु पाएन भने रातभरि निन्द्रा लाग्दैन गाइस है।
ए हजुर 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 हुन्छ। ओ
एउटा कुरा मलाई सोध्नु मन लाग्यो, मैले लेखेको प्रश्न बाहेक, जस्तै हाम्रो गाउँघरतिर चाहिँ कस्तो छ भन्दाखेरि अब हुन त विभिन्न आफ्नो आफ्नो ठाउँहरूको चालचलन पनि हुन्छ है।
हुन्छ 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 हजुर। ओ ओ हजुर हजुर ओ
हाम्रो गाउँतिर चाहिँ कस्तो छ भन्दाखेरि मान्छे बिहान मऱ्यो अनि दिउँसो बेलुकातिर संस्कार दिने त्यस्तो चलन पनि छ।
हो हो।
खासमा अनि मैले यताउता अब प्रवचन टाइप यताउता सुन्दाखेरि चाहिँ यो कतिले चाहिँ 3-4 दिनसम्म राख्नुपर्छ भनेर राख्दा पनि रहेछ, कतिले चाहिँ पनि राख्न हुँदैन भनेर त्यो जस्तै अब जलाइहाल्ने लगिहाल्ने त्यस्तो चलन पनि छ कि।
हजुर हजुर हजुर।
खासमा यो मान्छे मरेपछि चाहिँ कति दिनमा वा कति समयपछि चाहिँ जलाउँदा राम्रो हुन्छ?
अब सबभन्दा राम्रो चाहिँ भन्यो नि अघि मरेपछि 3.5 दिन चाहिँ हामी अचेतमा हुन्छ भनेको थियो नि त।
हजुर हजुर,
हो, 3 दिन 4 दिन पछि जलाउँदा चाहिँ सबभन्दा राम्रो, किन भन्दा कहिलेकाहीँ त्यो बिचमा मान्छे फर्केर पनि आउन सक्ला, फर्केर पनि आएको छ, धेरै इतिहासहरू छ।
मैले सुनेको पनि छ कि, आएको छ, मैले सुनेको पनि छ।
अब बौद्धकै इतिहास होइन, पहिला एउटा केटा भित्र चाहिँ कति दिनमा हो जम्बु डाँडामा लानको लागि सब रेडी, दाउराहरू सबै जलाउन रेडी भएको केटा उठ्यो भन्छ, त्यस्तोहरू पनि छ, धेलोक भन्छ, त्यस्तोहरू पनि हुन्छ। त्यही कारण चाहिँ 3.5 दिन। अब त मेन लास जलाउँदाखेरि पनि ज्योतिष शास्त्र ची हेर्नुपर्छ, सिन्ची भन्छ मृतकको, अब कुन बेलामा मऱ्यो समय त्यो अनुसार हेरेर घरको मान्छे को कोलाई बाधा छ, लास निकाल्ने दिन पनि हेर्नुपर्छ।
हजुर,
फेरि नहुने बारमा लास निकाल्यो भने फेरि घर परिवारले बाधा आउँछ, फेरि त्यो दशा गरेर फर्केर आउने हुन्छ।
अरे
त्यही कारण मृतकलाई चाहिँ कुन कुन दशाले लगेको छ त प्राण, त्यो अनुसारको के के अब अन्तिम संस्कार गर्दाखेरि के के कुन दिन कसरी लाने, कुन कुन अब वर्ग भएको मान्छेले लासलाई छुन हुने नहुने सबै विधि राम्रोसँग हेर्नुपर्छ। अहिले त मऱ्यो भने तुरुन्तै लजाने हो, त्यो
त्यो सँगसँगै सरी है, त्यो सँगसँगै जस्तै मरेको मृतकलाई चाहिँ यो कुकुर बिरालोले पनि छुनु हुँदैन के हो?
हो त्यो हुन्छ। वर्ग कुन वर्गलाई चाहिँ मरेको कुन वर्गले कुन वर्गले छुन नहुने भने त्यो ज्योतिष शास्त्रभित्र हुन्छ।
ए
त्यो अनुसार मान्छे बित्ने बित्तिकै होइन गुरु ठाउँमा गएर अनि ची लेख्नुपर्छ, अनि उसको अब के के पूजा गर्नुपर्छ उसको लागि होइन, कुन इष्टदेव स्थापना गर्नुपर्छ, अनि लास कुन दिन निकाल्नुपर्छ, कुन दिशापट्टि निकाल्नुपर्छ। लास निकालिसकेपछि त्यो फेरि फोहोर बढाउने एउटा हुन्छ, लास राखेको ठाउँमा सफा गर्ने मान्छे कुन वर्गले गर्नुपर्छ, कुन कुन वर्गको मानिसहरूलाई बाधा छ त, त्यो सबै हेरेर चाहिँ राम्रोसँग गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
तर हाम्रो
कुनै ठाउँमा चाहिँ अब गलत समयमा लास निकाल्यो भने फेरि घर परिवार लस्करै मरेर जाने पनि हुन्छ, त्यो दशा फर्केर आउँछ।
त्यो है,
त्यो चाहिँ एकदम सचेत हुनुपर्छ। लास चाहिँ
तर मलाई त्यही त एकदमै धेरै नराम्रो लाग्छ कि अब बिहान मरेको हुन्छ कति चाँडो फेरि खै अब संसारै यस्तो हो कि संसारै माया विचित्र भन्छ होइन।
हजुर हजुर तुरुन्तै जलाउँछ।
मान्छेहरूलाई त त्यो मान्छे मरिसकेपछि त कतिखेर चाहिँ यसको काम सकेर हाम्रो सफा गर्दै हुन्थ्यो, त्यो टाइपको सोचाइ भएको मान्छे हाम्रो समाजमा कति हुँदो रहेछ कि।
हो, सफा सफा गर्दै हुन्थ्यो, सफा हुन्थ्यो भन्ने टाइपको। अब जीवित हुँदाखेरि चाहिँ मेरो आमा भन्यो, बुवा भन्यो, आफ्नो भन्यो, खुबै माया गरेको जस्तो।
हाम्रो आफन्तहरू पनि कस्तो हुन्छ भन्दाखेरि ल हामी मरेकै हामी नै मऱ्यो भने पनि उनीहरूलाई चाहिँ कसरी पहिला हामीलाई अब जलाउने सलाउने गरेर चाहिँ कतिखेर चाहिँ उनीहरूको काममा जानु त्यो टाइपको म देखिरहेको हुन्छ कि धेरैको।
हो हो जान पाए हुन्थ्यो त्यो टाइपको। हो, धेरै त्यही छ समस्या।
हाम्रो पनि त्यस्तै होला कि के हो होइन। तर मलाई एकदमै धेरै नराम्रो लाग्छ कि जस्तै बिहान मरेको हुन्छ बिचरा दिउँसो 1-1.5 घन्टामै ए पुरै लामादेखि गाउँले सबै जलाउनुलाई मलामी जानलाई आइरहेको हुन्छ कि।
सबैको। हो त्यो
अनि त्यो मलाई चाहिँ अनि कस्तो लाग्छ भन्दाखेरि मैले कतिपय कुराहरू चाहिँ मैले जस्तै 3 दिनमा जलाउनुपर्छ यो कुराहरू चाहिँ मैले धेरै सुनेको, तर आज तपाईँबाट प्रश्न भयो होइन।
हो, त्यो चाहिँ नराम्रो। अब हाम्रो हो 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 हजुर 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 हजुर।
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाइज म मऱ्यो भने चाहिँ मलाई चाहिँ 3-4 दिनमै संस्कार होस् जस्तो फिल हुन्छ क्या मलाई त्यो।
हो हो। अब कोही कोही त हप्ता दिन राख्ने पनि हुन्छ। ठुल्ठुलो
मलाई चाहिँ राखोस् है,
गुरुहरू त महिना महिना राखेर पनि पूजा गर्छ नि त।
हजुर, मलाई महिना महिना राख्नु 3 दिन जति चाहिँ राखोस्। अझै पनि म कहिलेकाहीँ अब त्यस्तो कुरा त अहिले गर्नु हुँदैन, किनभने भर्खरै त जिन्दगी फौरिँदैछ होइन, अहिले ओइलिएर झर्नेको कुरा त गर्नु हुँदैन।
हो होइन त्यो अब हो गर्ने हुँदैन हो, तैपनि स्वीकार्नुपर्छ सबैले अब आफ्नो कर्म।
तैपनि त्यो त्यही त त्यो मान्छेहरूको जस्तै बिहान मर्निङमा मरेको हुन्छ अनि 1-1.5 घन्टामा मालामी जान आएको भनेर मान्छे रेडी हुन्छ अनि लगिदिन्छ बिचरा।
हो हो
अनि मलाई त्यो डाउट फिल हुन्छ कि मान्छे राम्ररी मरेको पनि छैन होला यार, त्यो अब नबोल्दैमा जलाउनै पर्छ संस्कार नै पर्छ भन्ने छैन नि त होइन।
हो नि, हो त्यो छैन नि, फर्केर आउने पनि हुन्छ नि।
त्यो त मलाई त अनि त्यो आउँछ कि जस्तो पनि फिल हुन्छ कि होइन बिचरा।
हो, कतिवटा अब नेपालमै घटेको छ नि घटना। अब च्यानो लगिसकेको मान्छे पनि उठेर आउँछ, जलाउन रेडी भएको मान्छे उठेर आएर फर्केर फेरि फेरि अहिलेसम्म पनि जीवित भएको पनि छ नि त।
मैले अस्ति न्युज पनि देखेको।
त्यही कारण चाहिँ अब हतार नगर्दा सकेसम्म 3 दिन 4 दिन 4 दिन 4 दिनपछि चाहिँ 4 दिनसम्म चाहिँ हो।
सकेसम्म चाहिँ अब तपाईँहरूको मृतकलाई जलाउनुलाई संस्कार्नु चाहिँ हतार नगर्नु सकिन्छ भने होइन।
अहिले त अब लास गनाउँछ भन्छ, के भन्छ, त्यो छिटो छिटो अब जीवित हुँदाखेरि चाहिँ मेरो आमा बुवा जे जे भनेर सम्बोधन माया गर्यो अनि हो हो
अनि मलाई जिन्दगीमा त्यही कुराको धेरै पीडा लिनु हुँदैन, तैपनि मान्छेहरूको देख्दाखेरि चाहिँ हो ल म मरेर गए पनि मलाई चाहिँ 3 दिनसम्म राखोस्, बरु जेसुकै गनाए पनि जे भए नि मलाई
हो। अहिले त अब फ्रिजहरू छ नि त सिस्टम, अब त्यसरी राख्यो भने
मलाई चाहिँ मर्ने बित्तिकै नजलाओस्, मेरो चाहिँ त्यति इच्छा हो क्या साथीहरू।
हो। हजुर हजुर हो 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 स्वीकार्नुपर्छ यो।
मर्नु त पर्छ नै, हामीले सबै कुरा स्वीकार्नुपर्छ जिन्दगीमा होइन। जन्मपछि त मृत्यु भइ नै हाल्छ। अनि मलाई चाहिँ ल है च्याङ्बा, म मऱ्यो भने चाहिँ मलाई 3 दिनपछि मात्र संस्कार भन्छ कि होइन, ल ल मभन्दा अगाडि तँ मऱ्यो भने त्यस्तै गर्छ भन्छ।
मृत्यु निश्चित हो। ए ठिक छ,
अहिले थोरै हामी रमाइलो कुरा पनि गऱ्यौँ र धेरै धेरै धन्यवाद।
हजुर, thank you.
यो विषयमा चाहिँ तपाईँले मलाई आज प्रष्टै पारिदिनु भयो।
हजुर हजुर।